अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावमा म कार्यक्रम प्रस्तोता रूबि लिम्बूको नमस्कार। इडन करियर जोन नामक यस कार्यक्रमको पहिलो एपिसोडमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। इडन करियर जोन नामक यस कार्यक्रमको मुख्य उद्देश्य भनेको एब्रोड स्टडी जान चाहनुहुने सम्पूर्ण विद्यार्थीहरूको लागि सही सूचना र सही जानकारी दिनु हो। यस कार्यक्रममा हामी विभिन्न व्यक्तित्व, सम्बन्धित व्यक्तित्वहरूलाई बोलाएर उहाँहरूसँग जानकारी लिने गर्दछौँ। त्यस्तै गरी हामी अन्तर्राष्ट्रिय युनिभर्सिटिजका प्रतिनिधिहरूलाई पनि बोलाएर उहाँहरूबाट सूचना जानकारी लिने गर्नेछौँ। त्यस्तै गरी आज हामीसँग यस कार्यक्रममा हुनुहुन्छ पूर्वाञ्चलमा विगत 10 वर्षदेखि यसै क्षेत्रमा अब्रोड स्टडी जान चाहनुहुने सम्पूर्ण विद्यार्थीलाई शिक्षा दिँदै आउनुभएका, म भन्न चाहन्छु उहाँ चाहिँ एकदमै युथ आइकनको नाम दिन चाहन्छु उहाँलाई म। उहाँ हुनुहुन्छ none other than Eden Academy Consultancy Private Limited का CEO mister Mohan टेगेलाज्यू। आउनुहोस् दर्शकवृन्द, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर, अहिलेसम्म आरामै छ।
ए, अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले यो मेरो इडन एकाडेमी कन्सल्टेन्सी, यो चाहिँ ओभरसिज एजुकेसनको काम गरिरहेको छ यो कम्पनीले र यही कम्पनीमा अहिले चाहिँ म बिजी रहेको छु।
हजुर हजुर। इडन एकाडेमी विगत 10 वर्षदेखि होइन पूर्वाञ्चलको धरानमा रहेर एकदमै राम्रो काम गर्दै आएको छ होइन।
हजुर,
इडन एकाडेमी कन्सल्टेन्सीको बारेमा केही भनिदिनुहोस् न।
Eden Academy Consultancy Private Limited चाहिँ यो 10 वर्ष अगाडि लगभग यो 2008 को अन्त्यमा धरानमा चाहिँ स्थापना भएको र यो चाहिँ त्यतिखेर चाहिँ यो लोकल गभर्मेन्ट नगरपालिकामा रजिस्टर भएर चाहिँ यो सञ्चालन भइरहेको थियो र पछाडि चाहिँ यो 2013मा चाहिँ 2013मा यो कम्पनी रजिस्टरको कार्यालय, त्यस पछाडि चाहिँ यो शिक्षा मन्त्रालयमा दर्ता भएर चाहिँ अहिले विधिवत रूपमा चाहिँ सञ्चालन भइरहेको छ।
हजुर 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 हजुर
र विगत 10 वर्षदेखि चाहिँ स्पेसिफिकली इडन एकाडेमी कन्सल्टेन्सीले चाहिँ ओभरसिज एजुकेसन, विदेश पढ्न जाने विद्यार्थीहरूको बारेमा चाहिँ परामर्श र विभिन्न कागजपत्रहरू, डकुमेन्ट्सहरू कसरी बनाउने, फाइनेन्सियल कामहरू कसरी गर्ने, यी कुराहरूलाई चाहिँ गाइडेन्स गर्दै आइरहेको छ।
हजुर हजुर हजुर। अहिलेको समयमा मार्केटमा हेर्नुहुन्छ भने धेरै यस्ता कन्सल्टेन्सिसहरू आइसकेको छ होइन। अनि धरानमै अहिलेको समयमा 13-14वटा कन्सल्टेन्सिसहरू आइसकेको छ।
हजुर,
एउटा +2 ग्रेजुएट स्टुडेन्ट अथवा ब्याचलर ग्रेजुएट स्टुडेन्टलाई चाहिँ अब्रोड स्टडीमा जानु मन छ भने यति धेरै कन्सल्टेन्सिसहरूको बिचमा इडनलाई नै किन छान्ने, इडनलाई नै किन हामीले विश्वास गर्नु?
अब यो मैले अघि नै पनि भने, हाम्रो संस्था 2008 को अन्त्यदेखि सुरु भयो र त्यतिखेर चाहिँ यो पूर्वबाट ओभरसिज एजुकेसन जानको लागि कन्सल्टेन्सी सर्भिस पाइन्छ भन्ने कुरा विद्यार्थीहरूलाई पनि थाहा थिएन र यो सुरु गराउनको लागि चाहिँ यो म त भन्छु यो धरान त्यतिखेर एउटा यो डेड सिटी नै लगभग रूपमा चिनिन्थ्यो इडन एकाडेमी कन्सल्टेन्सी सुरु हुनुभन्दा अगाडि।
हजुर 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 हजुर
र यसलाई चाहिँ हामीले चाहिँ अब यो ओभरसिज एजुकेसनको यो हब धरानबाटै सबै थोक हुन्छ भन्ने कुरा एउटा हब चाहिँ हामीले चाहिँ धरानबाट सुरु गरेपछि हुन्छ भन्ने भ्यूले चाहिँ हामीले सुरु गऱ्यौँ र अन्ततोगत अहिले हामी सक्सेस पनि भएको छौँ।
हजुर
अब अहिले विगतमा च्याउसरी उम्रेका अरू कन्सल्टेन्सीहरू पनि छन त छन् होइन, तर इडन एकाडेमीले चाहिँ लामो समयदेखि चाहिँ यो धरानको चाहिँ कन्सल्टेन्सी सर्भिस सुरुवात धरानमै हुन्छ भन्ने खालको एउटा म्यासेज जाने जुन सुरुवात इडन एकाडेमी कन्सल्टेन्सीले गर्यो र अहिले चाहिँ रिलायबल सर्भिस र स्टुडेन्ट अभिभावकको माझमा चाहिँ एउटा चाहिँ एकदमै यो विश्वासिलो ब्रान्डको रूपमा पनि अहिले स्थापित भएको कारणले चाहिँ इडन एकाडेमी कन्सल्टेन्सीमै चाहिँ स्टुडेन्टहरूलाई चाहिँ आउनको लागि चाहिँ सजिलो हुन्छ कि भन्ने मेरो मान्यता हो।
हजुर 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 हजुर। त्यस्तै गरी एउटा तपाईँले अघि नै भनिसक्नुभयो, म त्यही कुरामा जोड लाउँदैछु है। पहिला चाहिँ पूर्वाञ्चलको विद्यार्थीहरू जुन चाहिँ अब्रोड स्टडीको लागि बाहिर जाने इच्छुक विद्यार्थीहरू चाहिँ काठमाडौँमै गएर चाहिँ हामीले आइएल्स टोफल गर्नुपर्छ, त्यहीबाट चाहिँ त्यही गर्दा राम्रो हुन्छ भन्ने एउटा मानसिकता थियो होइन, एउटा मेन्टालिटी थियो।
हजुर
तर अहिले आएर चाहिँ धरानमै होइन पूर्वाञ्चलमै चाहिँ राम्ररी पढेर गएका विद्यार्थीहरूको हामीसँग धेरै उदाहरणहरू पनि छन् होइन, तपाईँहरूले पनि धेरै पठाउनु भएको छ होइन।
हजुर हजुर,
अनि इडेनले यति धेरै यो विगत 10 वर्षमा यति धेरै राम्रो सक्सेसफुल कामहरू गर्दै आउनुभएको छ तपाईँहरूले होइन, यो विश्वास चाहिँ कसरी विकास गर्नु सक्नुभयो तपाईँले?
यो चाहिँ पहिलो कुरा चाहिँ कुनै पनि काम सुरु गरिसकेपछि एउटा कन्टिन्युटी भन्ने चाहिन्छ।
हजुर
पहिलो कुरा डेडिकेसन अनि टिमवर्क पनि हो। अब अहिले मेरो कम्पनीमा चाहिँ यो प्रिपरेसन कोर्सहरू विदेशमा चाहिँ इङ्ग्लिस स्पिकिङ कन्ट्रिजहरू अथवा चाहिँ कुनै पनि देशमा जानुभन्दा अगाडि चाहिँ त्यो देशको चाहिँ भाषा चाहिँ को चाहिँ जानकारी हुनुपर्छ।
हजुर।
जस्तै जापान जाने हो भने जापानिज ल्याङ्ग्वेज र अरू इङ्ग्लिस स्पिकिङ कन्ट्रिजहरूमा जानको लागि चाहिँ इङ्ग्लिस भाषाको चाहिँ एउटा दक्षता हुनुपर्छ। र यो क्लासहरू चाहिँ सञ्चालन गर्नको लागि अहिले इडन एकाडेमीमा चाहिँ एकदमै ट्रेन्ड शिक्षकहरूको चाहिँ व्यवस्था गरेका छौँ।
हजुर। हजुर।
अनि दोस्रो कुरा चाहिँ यो काउन्सिलिङको लागि ओभरसिज एजुकेसनमा जानुभन्दा अगाडि चाहिँ विद्यार्थीलाई काउन्सिलिङ कुन कोर्स उपयुक्त हुन्छ, कति चाहिँ स्कोर ल्याउनु पर्यो अथवा कति पर्सेन्टेज चाहिन्छ, फाइनेन्सियल को कतिको स्ट्रेन्थ हुनु पर्यो, स्टुडेन्टको प्यारेन्ट्सले कति खर्च गर्नुपर्छ, यी सबै कुराहरू चाहिँ कम्प्लिट इन्फर्मेसन दिनको लागि चाहिँ एउटा दक्ष काउन्सिलरको चाहिँ आवश्यकता पर्छ।
हजुर। हजुर। हजुर।
अब यसमा चाहिँ अहिले इडन एकाडेमी कन्सल्टेन्सीमा चाहिँ शिक्षा मन्त्रालयबाट चाहिँ सम्बन्धन प्राप्त शिक्षा मन्त्रालयले चाहिँ रेकमेन्ड गरेको यो TITI भन्ने यो काउन्सिलिङको ट्रेनिङ हुन्छ। यो चाहिँ काउन्सिलिङ ट्रेन काउन्सिलरहरू पनि हुनुहुन्छ र ब्रिटिस काउन्सिल अनि आइडिपीले चाहिँ अलरेडी ट्रेनिङ दिइसकेको चाहिँ आइएल्सको ट्रेन टिचरहरू पनि हुनुहुन्छ।
हजुर।
त्यस कारणले चाहिँ यो सबै कुरा चाहिँ अहिले हामीले चाहिँ एकदमै एउटा चाहिँ राम्रो टिमको व्यवस्था गरेको कारणले चाहिँ अहिले इडन एकाडेमी चाहिँ यसरी चाहिँ ब्रान्ड हुन सफल भयो भन्ने लाग्छ मलाई।
हजुर। हजुर। अनि कस्तो भने विद्यार्थीहरूले चाहिँ एकदमै एक्सपर्ट टिमले पढाउँछु भनेर धेरै कन्सल्टेन्सिसहरूले पनि कुरा गर्दै आउनुभएको छ होइन।
हजुर हजुर।
इडेनमा चाहिँ त्यस्तो विद्यार्थीलाई एउटा फरक फरक अरूको तुलनामा के फरक सुविधा छ?
अहिले इडन एकाडेमी कन्सल्टेन्सीमा पहिलो कुरा चाहिँ यो प्रत्येक कुराको एउटा मापदण्ड तोकेको छ। जस्तै शिक्षा मन्त्रालयले आइएल्स पढाउनको लागि आइएल्समा एउटा सर्टेन स्कोर ल्याएको टिचर चाहियो अनि ब्याचलर्स पास गरेको हुनु पर्यो।
हजुर।
अब यो चाहिँ मापदण्ड पुरा गरेको टिचरहरू प्लस सम्बन्धित निकायले ट्रेनिङ दिएको, ब्रिटिस काउन्सिल आइडिपीले ट्रेनिङ दिएको टिचर्सहरू हुनुहुन्छ।
हजुर।
अब अर्को कुरा चाहिँ इडन एकाडेमीमा चाहिँ प्रायः सबै काउन्सिलरहरू चाहिँ दक्ष हुनुहुन्छ।
हजुर।
त्यो भएको कारणले चाहिँ स्टुडेन्टलाई चाहिँ अब अलिकति फरक ढङ्गले काउन्सिलिङ, फरक ढङ्गले टिचिङ, त्यो हामीले चाहिँ लिएको एउटा दक्षता छ नि, त्यो चाहिँ स्टुडेन्टलाई चाहिँ हामीले चाहिँ त्यही अनुसार चाहिँ गाइड गर्ने भएको कारणले चाहिँ फरक छ जस्तो लाग्छ मलाई अरू कन्सल्टेन्सीभन्दा।
विद्यार्थीलाई उनीहरूको क्षमता अनुसार उनीहरूकै तरिकाले पढाउने तरिका चाहिँ इडेनमा छ।
हजुर, इडनमा छ।
हजुर। अनि इडेन एकाडेमीमा अहिलेसम्म कति सङ्ख्यामा तपाईँहरूले विद्यार्थीहरू पढाइसक्नु भएको छ यो विगत 10 वर्षमा?
इडन एकाडेमी कन्सल्टेन्सीले विगत 10 वर्षमा विभिन्न देशहरूमा चाहिँ सक्सेसफुल्ली ओभर 1000 स्टुडेन्ट्सहरू चाहिँ हामीले अहिलेसम्म विभिन्न युनिभर्सिटी, विभिन्न चाहिँ देशहरूमा चाहिँ हामीले चाहिँ सक्सेसफुल्ली चाहिँ हामीले इनरोल गराएर चाहिँ भिजा सक्सेस पनि गराएको छौँ।
हजुर। विदेश गइसकेका विद्यार्थीहरूसँग अब एउटा कन्सल्टेन्सीले एउटा स्टुडेन्टलाई प्रिपरेसन क्लास गराएर उनीहरूको डकुमेन्ट प्रोसेसहरू सबै चलाएर उनीहरूलाई विदेश पठाउँछन्, तर विदेश पठाइसकेपछि उनीहरू स्टिल तपाईँहरूसँग कन्ट्याक्टमा बस्छ कि बस्दैनन्, उनीहरूको अवस्थाको बारेमा के के जानकारी छ तपाईँसँग?
हजुर, यो ओभरसिज एजुकेसनमा जाने स्टुडेन्टहरू चाहिँ हामीसँग 100% नै सम्पर्कमा हुनुहुन्छ, किनकि उहाँहरूलाई यो प्रोसेसिङको दौरानमा चाहिँ विभिन्न डकुमेन्ट्सहरू बनाउनु भएको हुन्छ।
हजुर। हजुर।
त्यो डकुमेन्ट्सहरू चाहिँ हामीले चाहिँ सुरक्षित रूपमा चाहिँ हामीले चाहिँ इलेक्ट्रोनिक कपी चाहिँ राखेका हुन्छौँ, सेभ गरेर राखेका हुन्छौँ र उहाँहरूलाई यदि चाहिएको खण्डमा अथवा उहाँहरूलाई के समस्या पर्छ बिचमा, त्यो सबै खालको चाहिँ हामी चाहिँ सहयोग गर्न चाहिँ तयार भएर बसेका हुन्छौँ।
हजुर।
त्यो भएको कारणले प्रायः सबै स्टुडेन्टहरू चाहिँ हामीसँग सम्पर्कमा हुनुहुन्छ।
हजुर। अनि उनीहरूको विद्यार्थीहरूको प्रतिक्रिया कस्तो रहेको छ?
विद्यार्थीहरूको प्रतिक्रिया चाहिँ एकदमै राम्रो छ। इडन एकाडेमी कन्सल्टेन्सीमा आएर सर्भिस लिइसकेपछि उनीहरूले तोकेको मापदण्डभन्दा बढी शुल्क तिर्न पर्दैन, पहिलो कुरा।
हजुर। हजुर।
दोस्रो कुरा, इडन एकाडेमी कन्सल्टेन्सीमा आइसकेपछि फास्ट, एकदमै छिटो, रिलायबल सर्भिस र चाहिँ रिजल्ट ओरिएन्टेड हामीले चाहिँ काम गर्ने भएको कारणले चाहिँ स्टुडेन्टहरू एकदमै खुसी हुनुहुन्छ।
हजुर।
र उहाँहरू उता पुगिसकेपछि पनि हामीले चाहिँ अब प्रि डिपार्चर गाइडहरू दिन्छौँ।
हजुर।
गइसकेपछि के के गर्नुपर्छ, जस्तै अब ब्याङ्क खाता खोल्ने, मेट्रो कार्डहरू बनाउने, त्यस पछाडि त्यहाँ गइसकेपछि युनिभर्सिटीको कार्डहरू बनाउने, यी सबै हामीले चाहिँ कम्प्लिट इन्फर्मेसन सुरुमै दिएका हुन्छौँ।
हजुर। हजुर। हजुर।
त्यस पछाडि स्टुडेन्ट जानुभन्दा अगाडि पहिलो कुरा चाहिँ स्टुडेन्टलाई चाहिँ हामीले चाहिँ एउटा सपना डुबाउनु हुँदैन जस्तो लाग्छ।
हजुर। हजुर।
त्यहाँ चाहिँ उनीहरू खास पढ्न जाने हो, त्यो भएको कारणले चाहिँ त्यहाँ गइसकेपछि एटलिस्ट 3 वर्षको कोर्स हो भने 3 वर्ष राम्ररी पढ्ने, 4 वर्षको कोर्स हो भने 4 वर्ष राम्ररी पढ्ने। अब 2 वर्ष कोर्स हो भने 2 वर्ष राम्ररी पढ्ने, त्यस पछाडि पाउने सुविधाहरू चाहिँ अब जस्तै त्यो 1 वर्ष 2 वर्ष कन्ट्री अनुसार फरक, उनीहरूले चाहिँ काम मात्रै गर्ने भिसाहरू पनि पाउँछ।
हजुर।
अब त्यतिखेर चाहिँ अलिकति पैसा कमाउने समयहरू पनि आउँछ, करियर बनाउने समयहरू पनि आउँछ। डिग्री लिइसकेपछि जहीँ गए पनि त्यो डिग्री अथवा त्यो दक्षता चाहिँ बेच्न सकिन्छ भन्ने खालको हामी प्री काउन्सिलिङ गरेर पठाउँछौँ। त्यो भएको कारणले स्टुडेन्टहरू हामीसँग खुसी नै हुनुहुन्छ अहिलेसम्म।
अनि विद्यार्थीहरूले त्यहाँ गइसकेपछि कुन तरिकाले होइन, कुन तरिकाले त्यहाँको कल्चरसँग कसरी ढल्ने, यी सबै कुरा चाहिँ इडेन एकाडेमीले चाहिँ सबै जानकारी चाहिँ दिन्छ।
हजुर, प्री डिपार्चरमा हामीले चाहिँ त्यहाँ गइसकेपछि तपाईँहरूले चाहिँ यो यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ, त्यहाँको रुल्स एन्ड रेगुलेसन, त्यहाँको लाइफस्टाइल्स, त्यहाँको खाना होइन, त्यहाँको चाहिँ अब ट्रान्सपोर्टेसनको कन्डिसनहरू सबै कुराहरू चाहिँ हामीले चाहिँ सुरुमा नै हामीले चाहिँ भनेर पठाउँछौँ।
हजुर। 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 अहिलेको सन्दर्भमा विद्यार्थीहरू कुन देश बढी जानु इच्छुक राख्छन्?
अहिले करेन्टली चाहिँ यो अस्ट्रेलिया नै स्टुडेन्टहरू चाहिँ धेरै इन्ट्रेस्टेड भइरहेछन्, किनकि त्यहाँ चाहिँ अहिले पहिलो कुरा चाहिँ त्यहाँको अब लाइफस्टाइल, त्यहाँको हावापानी, नेपालको यो हावापानी र अस्ट्रेलियाको हावापानी लगभग मिल्छ, किनकि विन्टर र समर छ अनि गर्मी पनि अलिकति बढी होला तर लगभग लगभग मिल्छ।
हजुर। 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 हजुर।
अनि एउटा त त्यही हावापानीको समानता नै भयो।
हजुर।
अर्को कुरा त्यहाँको सोसल सेक्युरिटी, एकदमै राम्रो सोसल सेक्युरिटी पनि छ। स्टुडेन्टहरूको पढ्ने वातावरणहरू बढी नेपाली स्टुडेन्टहरू अगाडि नै गएर सेटल भइसकेको कुराहरू पनि भयो।
हजुर।
यी यी कुराहरूले गर्दाखेरि चाहिँ अहिले धेरै स्टुडेन्टहरू चाहिँ अस्ट्रेलिया जाने इन्ट्रेस्टेड छ।
यो इडेन एकाडेमीले कतिवटा देशसँग एउटा राम्रो सम्बन्ध गरेर होइन, कतिजना कुन कति कति देशहरू, कुन कुन देशहरूलाई चाहिँ विद्यार्थीहरू पठाउने एउटा प्लान बनाएको छ?
इडन एकाडेमी कन्सल्टेन्सीले विगत 10 वर्षदेखि नै स्पेसिफिक कन्ट्रिजहरूमा चाहिँ काम गर्दै आइरहेको छ, जस्तै अस्ट्रेलिया, US, UK, Japan, Canada, अनि त्यस पछाडि इन्डिया, आयरल्यान्ड र युरोपियनहरू कन्ट्रिजहरूमा जस्तै अहिले डेनमार्क, अनि त्यस पछाडि न्युजिल्यान्ड कन्ट्रीहरू चाहिँ हामीले चाहिँ स्पेसिफिकली स्टुडेन्ट भिजाको लागि चाहिँ हामीले काम गरिरहेको छौँ।
हजुर। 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 अनि अब्रोड स्टडीका लागि जाने विद्यार्थीहरूलाई कतिको सोसल सेक्युरिटी हुन्छ, उनीहरूले कतिको त्यहीँ गएर पछि बस्नु सक्ने अथवा फर्केर आउनुपर्ने कतिको स्थितिहरू हुन्छ होइन? त्यहाँ गएपछि चाहिँ उनीहरूको बस्नु पाउँछ या फिर उहाँहरूले चाहिँ नेपालमै फर्केर आउनुपर्छ?
अब यो चाहिँ त्यो चाहिँ स्टुडेन्टको आफ्नो पर्सनल भ्यूमा डिपेन्ड हुन्छ।
हजुर।
सोसल सेक्युरिटी चाहिँ हामीले खालि फर्स्ट वर्ल्ड कन्ट्रिजहरूमा पठाउँछौँ र त्यहाँ चाहिँ सोसल सेक्युरिटी स्ट्रङ भएको नभएको पहिले हामीले पत्ता लगाएपछि मात्रै हामीले चाहिँ इनरोल गर्छौँ, पहिलो कुरा।
हजुर। हजुर।
त्यो भएको कारणले सोसल सेक्युरिटीमा खासै समस्या नहोला। अब दोस्रो कुरा चाहिँ स्टुडेन्ट, तपाईँले सोध्नुभएको स्टुडेन्ट त्यहाँ बस्न चाहन्छन् या नेपालै फर्किन चाहन्छन्। अहिले विडम्बना चाहिँ नेपाली विद्यार्थी फर्किने रेट चाहिँ एकदमै कम छ, किनकि स्टुडेन्ट यहाँबाट फर्स्ट वर्ल्ड कन्ट्रिज अनि राम्रो युनिभर्सिटी कलेजहरूमा पढ्न जानु भनेको चाहिँ त्यहाँको दक्षता हासिल गर्न जानु हो।
हजुर।
उनीहरू स्किल्ड हुन्छन्, त्यो दक्षता चाहिँ उनीहरूले संसारको जुनसुकै कुनामा पनि गएर बेच्न सक्छन्। स्किल्ड भइसकेपछि उनीहरूको अर्निङ पनि राम्रो हुन्छ, उनीहरूले फर्स्ट क्लास लाइफस्टाइल पाउँछन्।
हजुर।
त्यो कुरा चाहिँ नेपालमा पाउँदैनन्। अब नेपालमा पनि यदि गभर्मेन्टले त्यो खालको चाहिँ यहाँ तयारी गर्यो भने विद्यार्थी आउन सक्छ, त्यो सम्भावना पनि छ छँदैछ।
हजुर। इडेन एकाडेमीले यही सालमा होइन, गत 2017 सालमा चाहिँ कतिवटा विद्यार्थी, कतिजना विद्यार्थीहरूलाई चाहिँ बाहिर पठाइसक्नु भएको छ?
यो 2017 को जुलाईबाट अहिलेसम्म प्रायः हामीले चाहिँ यो जुलाईलाई चाहिँ प्रत्येक वर्षको सुरुवात भनेर गर्ने गरेका छौँ।
हजुर। हजुर। हजुर।
17 जुलाईबाट अहिलेसम्ममा चाहिँ हामीले यो 4-5 वटा कन्ट्री सबै इन्क्लुड गर्दा लगभग हामीले 150देखि ओभर भिजाजहरू चाहिँ हामीले लगाइसकेका छौँ स्टुडेन्टहरूको।
हजुर। अरू कन्सल्टेन्सिज भन्दा पनि इडेन कन्सल्टेन्सीले चाहिँ एकदमै धेरै विद्यार्थी पठाउनु सफल भएको छ होइन? यस मार्केटको रेसियो हेर्दाखेरि पनि, स्ट्याटिक्सहरू हेर्दा पनि इडेन एकाडेमीले चाहिँ एकदमै बेसी नम्बरमा चाहिँ स्टुडेन्ट्सहरू बाहिर पठाउन सकेको छ। यो चाहिँ के कारणले जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ मैले अघि नै पनि भने तपाईँलाई, यो पहिलो कुरा चाहिँ टिमवर्क नै हो, अनि त्यस पछाडि वर्क स्पिरिट पनि हो होइन।
हजुर।
अब कुन पेसमा चाहिँ काम गर्ने भन्ने हो होइन।
हजुर।
हामीले चाहिँ फास्ट, रिलायबल र एकदमै अथेन्टिक सर्भिस दिने भन्ने यो तिनवटा कुरा चाहिँ हामीले चाहिँ एकदमै आत्मसात गरेर अगाडि बढिरहेछौँ।
हजुर।
र यो तिनवटा कुरालाई चाहिँ हामीले चाहिँ एकदमै चाहिँ यो हामीले लिएर अगाडि बढेको कारणले चाहिँ सायद हामी सफल भए होला।
हजुर। इडन एकाडेमीले यति धेरै राम्रो सक्सेसफुल, अहिले यस्तो राम्रो नाम कमाउनु सफल छ होइन, आफ्नो कामको एकदमै राम्रो काम गरेर चाहिँ धेरै विद्यार्थीहरू बाहिर पठाइसक्नु भएको छ र एउटा मार्केटमा एउटा राम्रो नाम पनि स्थापना गरिसक्नु भएको छ तपाईँहरूले होइन। अब इडन एकाडेमीको भावी योजना के के छ त?
अहिले इडन एकाडेमीले आफ्नो ब्रान्चेसहरू, विङ्सहरू पनि चाहिँ एक्सप्यान्ड गरिसकेका छ।
हजुर। हजुर, कुन कुन ठाउँमा?
विराटनगरमा, सरी, इटहरीमा चाहिँ हामीले ब्रान्च अलरेडी स्थापना गरिसकेका छौँ र त्यहाँ चाहिँ अहिले हाम्रो कन्सल्टेन्सी सर्भिस पनि सुरु भइसकेको छ।
हजुर।
विराटनगरमा हामीले ब्रान्च एक्सप्यान्ड कन्स्ट्रक्सनको काम सकेका छौँ र त्यहाँ लिगालिटीको कामहरू, दर्ताहरूको कामहरू पनि हामीले सकेका छौँ र हामी चाँडै नै यो हप्ताभित्रै लगभग चाहिँ हामी त्यो ओपनिङ चाहिँ गर्दैछौँ विराटनगरमा।
हजुर।
र अब यसै गरी काठमाडौँमा पनि इडन एकाडेमीले चाहिँ ब्रान्च चाँडै नै सुरु गर्ने एउटा योजना बनाइरहेछ।
हजुर। हजुर।
त्यो कारणले चाहिँ अब यो नेपालको विभिन्न प्रख्यात सहरको, नेपालको चाहिँ विभिन्न प्रख्यात सहरहरूमा चाहिँ हामीले यो ब्रान्चहरू चाहिँ सुरु गरेर विद्यार्थीहरूलाई चाहिँ एकदमै रिलायबल सर्भिस दिने भन्ने हामीले सोच बनाएको छौँ।
अन्त्यमा सर होइन, हाम्रो एफटिएल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका तमाम दर्शकहरू र साथै अब्रोड स्टडी जान चाहनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई तपाईँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
एफटिएल टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक तथा स्टडी अब्रोडमा इन्ट्रेस्टेड कोही विद्यार्थीहरूले पनि यो बारे कार्यक्रम हेर्दै हुनुहुन्छ भने यो पूर्वाञ्चलमै एउटा ब्रान्डको रूपमा स्थापित इडन एकाडेमी कन्सल्टेन्सी प्राइभेट लिमिटेडले विगत 10 वर्षदेखि विभिन्न देशहरूमा चाहिँ ओभरसिज एजुकेसन अर्थात् वैदेशिक अध्ययनको निमित्त जान चाहने विद्यार्थीहरूलाई चाहिँ डकुमेन्टेसन, परामर्श, फाइनेन्सियल गाइडेन्सदेखि लिएर विभिन्न तयारी कक्षाहरू IELTS, TOEFL, GRE, SAT, PTE, OET, Japanese language विभिन्न क्लासहरू चाहिँ हामीले सञ्चालन गरिरहेको कारणले यहाँहरू यदि यो कुरामा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने इडन एकाडेमी कन्सल्टेन्सी प्राइभेट लिमिटेडमा सम्पर्क गर्नुहोला। यहाँहरूले चाहनुभएको चाहिँ सब्जेक्ट, यहाँहरूले चाहनुभएको कोर्स र यहाँहरूले चाहनुभएको युनिभर्सिटी र यहाँहरूले चाहनुभएको देशहरूमा चाहिँ यहाँहरूलाई चाहिँ हामी प्रोपर गाइडेन्स गरेर यहाँहरूलाई चाहिँ त्यहाँ पुग्नको लागि हामी सहयोग गर्नेछौँ भन्न चाहन्छु।
दर्शक महानुभावहरू, हामी यस कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। मोहन सरलाई म एकदम धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यति धेरै अमूल्य समय हाम्रो एफटिएल अनलाइन टेलिभिजनमा दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद रुबीजी र सम्पूर्ण यो एफटिएल टेलिभिजन, अनलाइन टेलिभिजनका क्रुजहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यहाँसम्म आएर चाहिँ आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, इडन करियर जोन कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? आशा छ तपाईँहरूलाई एकदमै मन पर्यो होला। यदि हाम्रो कार्यक्रम यस्तै हेर्न चाहनुहुन्छ भने एफटिएल अनलाइन टेलिभिजनमा लाइक, कमेन्ट र सब्सक्राइब नजिकैको बेल बटनलाई क्लिक गरी प्रत्येक साता हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। यति भन्दै क्यामेराम्यान जगत राणाको साथमा म कार्यक्रम प्रस्तुता रूबि लिम्बू बिदा माग्न चाहन्छु। धन्यवाद।